चाहिँ यस्तो छ कि यो भनेको बेला माथिबाट नि मल आउँदैन एक त।
हजुर।
अहिले भएको त अब यो डिएपी आएको छ, सायद भोलि पर्सि वितरण गर्छ होला, हिजो अस्ति मेरो कुरा भएको थियो। डिएपी चाहिँ आइपुगेको छ र पर्सितिर सायद भोलितिर, भोलि बिदा हो क्या, पर्सितिर वितरण गर्छ होला।
हुँ।
युरिया आउन बाँकी छ, 5-7 दिनभित्र आइपुग्छ भन्ने छ।
हजुर।
एउटा कुरो त यो भयो। अर्को चाहिँ हामीले जति सुदूरपश्चिमलाई चाहिने मल हो त्यति चाहिँ माथिबाट आउँदैन।
हुँ।
हामी कहाँ 13 पोइन्ट समथिङ कति मेट्रिक टन चाहिँ आउनुपर्ने हो।
ए हजुर।
हामी कहाँ यहाँ आउने मल भनेको 9 पोइन्ट कति मात्रै आउँछ, मेट्रिक टन आउँछ।
हजुर।
त्यो पनि यस्तो हुन्छ, अब त्यो टेन्डर प्रक्रिया माथि गर्दा गर्दा कहिले कहिले चाहिँ आर्थिक वर्षको अन्त्यमा मात्र आइपुग्छ नि त।
हजुर।
त्यसै कारण यहाँ अभाव हुने हो। एक छैन। दोस्रो माथिबाट कोटा निर्धारण गर्दाखेरि पनि हाम्रो यहाँको सिजन अनुसार भएन कि उहिलेकै जस्तो परम्परा भयो।
हुँ।
अब भयो के भने उनीहरू बर्खा खेती र हिउँदे खेती गहुँ र धान मात्र बुझ्छन्। हाम्रा यहाँ त उखु लगाएको छ, तपाईँको चाहिँ बसन्ते मकै लगाएको छ, चैते धान लगाएको छ, त्यसको हिसाबै हुँदैन माथि।
हुँ।
त्यो कारणले हाम्रो चाहिँ एक वर्षमा हामी 3-4 सिजन निकाल्छौँ। अब केन्द्रले चाहिँ त्यो 2 सिजनका लागि मात्र निर्धारण गरेको देखियो। अस्तिको पालि म काठमाडौँ बेला मन्त्री हुने बेला चाहिँ यो कोटा चाहिँ निर्धारण ठिक छैन, यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो भनेर चाहिँ परिवर्तनको निर्णयमा पुग्न लागेको थियो। अब देशमा यस्तो भइहाल्यो, अहिले कसले बुझ्ला त्यो कुरो।
हजुर।
हामीसँग जति आउनुपर्ने त्यो पनि मल पुरा आइपुग्दैन, त्यसको एउटा कारण के हो। दोस्रो यसपालि त्यो टेन्डर प्रक्रिया माथिबाट आउन ढिलो भयो रोकिएको थियो, तर यो डिएपी आइसकेको छ, वितरण भइसक्यो, केहीमा हुँदैछ, केही भोलि के अरे केहीमा वितरण भएको छ जस्तो, केही भोलिपछि होला।
अँ, त्यही त, त्यही त।
कोटा हामीले पालिका अनुसारको कोटा निर्धारण गर्ने हामीले हो, त्यो चाहिँ गरेर अस्ति पनि पठाइसकेका छौँ हामीले।
अब मन्त्रीज्यू, हजुर कृषि मन्त्री, कृषि बुझेको मान्छे, किसानलाई नजिकबाट चिन्नु भएको छ।
त्यो पुग्ला।
यो तोरीको सिजन अहिले सकिँदै रहेछ एक हप्तामै, तर मल युरिया बजारमा एकदम अभाव रहेछ।
हो हो
यो प्रदेश सरकारले पनि केही गरेन किसानको पक्षमा भनेर किसान भन्न थाले क्या मन्त्रीज्यू?
होइन, होइन, त्यो एकदम सही हो, किसानको भनाइ एकदम सही छ। समस्या के हो भने हामीले केन्द्रले युरिया र डिएपीमा चाहिँ तपाईँको सब्सिडी दिएको हुनाले हामीले त्यसमा थप केही गर्न मिल्दैन, मिलेन भने दुईटा अनुदान हामीले दिन मिलेन होइन।
हजुर। ए।
हामीले त्योभन्दा बाहेकका 3वटा मलमा चाहिँ हामीले दिइरहेछौँ कि सब्सिडी प्रदेशले।
उम्, उम्।
त्यो फेरि किसानले डिएपी र युरिया बाहेक अरू खोज्छ, डिएपी मात्रै खोज्छ। हामीले जस्तो त्यो के भन्छ म बिर्सिहालेँ कि 3वटासम्म हामीले दिने सब्सिडी दिने, सुपर भयो, अनि त्यसपछि फसफरास गर्ने के भयो, 3वटा उसमा चाहिँ हामीले झन्डै एक वर्षमा 1-1.5 करोड रुपियाँ हाम्रो त्यसमा जान्छ।
हजुर। हजुर।
यसपालि पनि छ त्यो मल चाहिँ हामीले थप गर्ने भनेको त्यो गरिराखेकै छौँ।
उम्।
अर्को भनेको हामीले मल यहाँ अभाव भयो, त्यो माथिबाट चाहिँ मागै गर्ने हो हामीले, अब यहाँको तर्फबाट के हामीले गर्ने भनेको
त्यसो भए युरिया र डिएपी तपाईँहरूको हातमा छैन हो?
छैन, एकदम त्यो माथिबाटै हुने हो। त्यो युरिया र डिएपी हाम्रो हातबाट यहाँ नेपालको सन्दर्भमा चाहिँ हामीले यहाँ अपुग भयो, तपाईँहरूले बढाउनु पर्यो र छिटो पठाउनु पर्यो भन्ने बाहेक हामीसँग आज केही गर्न सक्ने हुँदैन थियो।
अरू केही छैन विकल्प प्रदेश सरकारले गर्न सक्ने किसानका लागि मलको लागि केही गर्न सक्ने कुनै विकल्प नभएको हो?
होइन, यसैका लागि त केन्द्र सरकारले मलमा कायम गरिराखेको हुनाले हामीलाई त्यो अर्थहित छैन होइन। अब यसैमा हामीले थप देऊ दिन पनि मिलेन क्या, समस्या यहाँ भयो। अब दुईटा अनुदान दिन एउटै वस्तुमा दुईटा अनुदान हुँदैन, दिन मिलेन, हाम्रो कानुनले पनि दिँदैन त्यो। त्यसै कारणले चाहिँ थप मल पुग्दैन हामी कहाँ। हामी कहाँ त त्यतिकै माथिको कोटा निर्धारण जे गरेको छ त्यसले मलले पुग्दै पुग्दैन कि हामी कहाँ पुग्दैन, त्यसै कारण अभाव
पुग्दैन, पुग्दैन। त्यसो अहिले अब बिना मल किसानले चाहिँ युरिया के अरे यो तोरी छरिरहेको छैन है मन्त्रीज्यू, अब कसरी के गर्ने उत्पादन अब?
हो। म आफै यहाँ लागेको छु, हिजो आज म आफैको कुरा बिहान मात्र पनि यहाँ किसानसम्म बसेर त्यो अघि पनि कुरा गरेको थिएँ मैले, यो जति आएको छ त्यो छिटो वितरण गर भनेर। युरिया चाहिँ पर्सि आइपुगि नै हाल्छ, युरिया आउँछ भन्ने नै भएको छ। दशमी जति पाइहाल्छन् किसानहरूले, अहिलेको लट आएको जति पाउँछ, डिएपी आइ नै सकेको छ। अब यो किसानका समस्या हामीले हाम्रो ठाउँबाट चाहिँ गर्ने काम हाम्रो प्रदेशको तर्फबाट हामीलाई जति अधिकार छ त्यो अनुसार त हामी गर्ने नै हो। त्यो सँगसँगै तपाईँको ठ्याक्कै क्वेसन पनि हो, किसानसँग सम्बन्ध यो धानको पनि अहिले व्यापक रूपमा धानको मूल्य पाएन भन्छ किसानले गएको छ।
हजुर, मूल्य पाएका छैनन् हजुर, मैले धेरै न्युज गरेँ यसको हजुर। हो।
हो, यसलाई पनि जोड्नु यो म यसको के छ भने नेपाल खाद्य व्यापार कम्पनी भन्ने छ नि त हाम्रो यता धनगढीमा।
हजुर हजुर।
यसले जस्तो कैलालीका 4-5वटा ठाउँमा, कञ्चनपुरमा 2 ठाउँमा यसले काँटा लगाएर सरकारको मूल्य अनुसारको किसानको धान किन्ने हो।
हो।
त्यसमा हामीले प्रतिफलमा आधारित भनेर 60-70 लाख रुपियाँ प्रदेशले पनि छुट्याएका छौँ। त्यो गर्दाखेरि त्यसको मूल्य करिब 3500को हाराहारीमा जाँदैछ।
हो।
त्यो त्यहीँ मात्र किसानहरूले बेचिदिनु पर्यो। अब यो थाहा छैन धेरै किसानलाई, मैले धेरै ठाउँ अब आफ्नो आफ्नो किसिमले त भनेको छु।
अब मन्त्रीज्यू यस्तो भयो नि त, अहिले किसानलाई मल किन्नु छ, बिउ किन्नु छ, उहाँहरूले त 50 पैसा किसानले त बेचिसक्नु भयो धान 2300 र 2400 2500मा क्या।
के गर्ने भने यही हाम्रो समस्या छ कि।
अब सरकारी काँटाले अगाडि लगाइदिए हुन्थ्यो नि त, तपाईँहरूले असोजको 1 गतेबाटै लगाइदिए भए हुन्थ्यो नि त।
अब त्यो काँटा लगाएकै सकिया छ, जस्तो टिकापुर भयो, भजनी भयो, जोशीपुर भयो, अलरेडी त्यहाँ चाहिँ त्यो जारी नै छ।
सत्ती हजुर, सत्ती भयो धनगढी 5 ठाउँमा कैलालीमा, 2 ठाउँमा कञ्चनपुरमा हो।
शक्ति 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 कता 5 हो। अब यो कस्तो हुन्छ भने माथिबाट गरेपछि उनीहरूले छिटो गरिदिनु पर्ने, यो सरकारी यस्तै छ, यही त समस्या छ कि हाम्रो बेलामा चाहिँ गरिदिन्नन्।
त्यही त, असोज 1 गते नै काँटा लाग्यो भए त आज त्यो किसान त बेच्थे नि त, त्यो सरकारले किनिदिन्थ्यो होला उनीहरूको।
हो
लम्कीमा काँटै लाग्दैन, बर्दगुरियामा काँटा लाग्दैन, जहाँ धान फल्छ काँटा पनि सीमित ठाउँमा लाग्दैन। अब लम्कीबाट 28 किलोमिटर तल सत्ती त पुर्याउन नसकिएला नि त मन्त्रीज्यू।
होइन, त्यो फेरि यस्तो छ, सुन्नु न हजुरहरूले पनि अलिकति यसमा चाहिँ अलिकति जस्तो यो खाद्य व्यापार कम्पनीसँग यो पालिकाहरूले यामुई गरेर यसले एउटा सम्झौता गरेर चाहिँ आफ्नो ठाउँमा लान सक्ने हो। मैले यसपालि यसलाई भनेर 25वटा पालिकामा यामुई गराउन लगाएको छु, पहाडका केही र यहाँ तराईका केही जिल्ला केही, अरू पालिकाहरू पनि इन्ट्रेस्टेड भएन भने के समस्या यहाँनिर आइपुग्यो।
ए हजुर हजुर, हो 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 हो, सही भन्नुभयो हो।
त्यसो भएर पालिकाहरूले चाहिँ मैले धेरै ठाउँ भने अब त्यो चाहिँ गर, अब उसले चाहिँ आफै कहाँ कहाँ दौडिने हो त, उसँग श्रम शक्ति, उसँग जनशक्ति, यो त केही गर्ने हो नि त उसले।
यस पालिकाहरूले चासो चाहिँ दिएका छैनन्, जुन तपाईँले भन्नु त्यो साँचो कुरा हो।
पालिकाले यिनीसँग सम्झौता गर्नुपर्ने हुन्छ, सम्झौता गरेर पालिकाका उत्पादन यसले किनिदिने हो, यो त्यसको कामै त्यही हो कि सरकारको।
पालिकाले किन्दै हुन्थ्यो नि त कृषि धान त, होइन मन्त्रीज्यू?
होइन, पालिकाले नकिने पनि यो खाद्य व्यापार कम्पनीसँग सम्झौता गरेर मेरो ठाउँमा आइदियो भन्ने बित्तिकै गइहाल्छ।
हो
त्यो पालिकाहरूले पनि जानेनन्, बुझेनन्, यो इन्ट्रेस्टै देखाएनन् कि। मैले धेरै ठाउँ भनेँ यो कुरा, अब यो कुरो बुझ्दैन, जहाँ जहाँ गरेँ त्यो गरेको ठाउँहरूमा अहिले पनि राख्न लगाएँ होइन।
हो हजुर
अहिले हामीले जस्तो तराईमा गहुँ र धानमा, त्यसपछि पहाडमा बाग्रीमा, च्याङ्रा र खसीमा, हिमालमा भनेर यसमा चाहिँ हामीले 60-70 लाख रुपियाँ हामीले चुकाएको छौँ।
हजुर।
त्यसमा थप हामी जस्तो धानमा चाहिँ धानको रेट ठिकै भयो हुनाले यसमा 40-50 रुपियाँ थप्छौँ। गहुँको रेट एकदम कम छ बजारमा, सरकारले तोकेको पनि 3800 मात्र छ, हामी 400को दरले चाहिँ प्रदेशले त्यसमा थप दिने भनेको छु कि मैले। त्यसो गर्दाखेरि 42-4300 हुन्छ भनेर अब सबै पालिकाले त्यो चाहिँ यिनीसँग सम्झौता गरेर आफ्नो पालिकामा राख्न लगाउनु पऱ्यो कि यिनीसँग काम गर्न लानु पऱ्यो। यो कुरा बुझेनन्, त्यही भएर यसलाई चाहिँ अलिकति बाहिर पत्ताको नभए कि साथीहरूले नबुझे होइन कि अब खोइ के भयो हो, किसानको नमरे हो कि
गर्न नचाहे पालिकाले गर्न चाहेनन् मन्त्रीज्यू, यो कुरा साँचो हो। पालिकाहरूको देखिएन कुनै पनि भूमिका यसमा, धेरै पालिकाहरूको देखिएन।
हो। अब मैले धेरै एक वर्ष भयो, मैले अस्ति दोधारामा गर्न लगाएँ, सुलभामा गर्न लगाएँ, त्यता माथि कैलालीमा त्यहाँ 2-3 ठाउँमा गर्न लगाएँ, आफै आफै बोलाएर क्या कति सकिन्छ भने उहाँहरूले आफैले पनि यो इन्ट्रेस्ट राख्ने कुरा हो होइन।
हो हो
व्यापारीले चाहिँ अब तल किन्ने भनेर उसँग त्यो जबरजस्ती गर्न सकिने कुरो भएन भने सरकारले किनिरहेको छ, उसको काम तराईका उत्पादन किनेर पहाडको नपुग्ने ठाउँमा बेच्ने हो भनेपछि त यसलाई त घाटाको कुरो भएन नि त। त्यसो भएर यो धानको पनि अब भएका ठाउँमा त ल्याएको छ, बाँकी पालिकाहरूले पनि अहिलेको अब यो भयो भने आउँदो गाउँमा पनि त्यही समस्या आउने हो। त्यसो पालिकाहरू यो चाहिँ हुने खालको चाहिँ वातावरण बनाउने अलिकति साथीभाइहरूले तपाईँहरू जस्तो मान्छेहरूले पनि लेखेर अनि यो गर्दा हुन्छ भन्यो भने अलिक दिमागमा घुस्छ कि भन्यो कि के गर्ने होला यो होइन भने।
हो, पटक पटक समाचार गरियो सुन्दैनन्, के गर्ने अब यिनीहरूको पनि यस्तै छ। हस् मन्त्रीजी, हुन्छ हुन्छ हजुर, धन्यवाद, कुरा गर्दै गरौँला हजुर, हुन्छ
हुन्छ, अहिले कता हजुरको त नजिकै हो? हस् हस्, धन्यवाद।
हस्।